नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। हिजो अस्तिका भिडियोमा मैले हजुरलाई द्वादश लिङ्ग कहाँ कहाँ छन् र तिनीहरूको नाम के के हो भन्ने विषयमा जानकारी दिएको थिएँ। अब आज म पहिलो यानि कि श्री सोमनाथ ज्योतिर्लिङ्गको बारेमा सम्पूर्ण कुरो हजुरहरूलाई बताउन जाँदैछु। कसरी स्थापना भएको थियो श्री सोमनाथ ज्योतिर्लिङ्ग, अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। श्री सोमनाथ ज्योतिर्लिङ्ग जो गुजरात प्रान्तको काठियावाड क्षेत्रमा समुद्रको किनारमा स्थित छ, जुन क्षेत्रलाई प्रवास क्षेत्र पनि भनिन्छ। श्रीकृष्णले यहीँ नै आफ्नो देहलाई त्यागेर स्वधाम गमन गर्नुभएको थियो। यस श्री सोमनाथ ज्योतिर्लिङ्गको बारेमा शास्त्रमा के कथा आउँछ भन्नुहुन्छ मित्रवर्ग भने, दक्ष प्रजापतिका 27 छोरी अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिख्य आदि नाम गरिएका 27 छोरीको विवाह चन्द्रमासँग भएको थियो। यी 27 नक्षत्र चन्द्रमाका श्रीमतीहरू हुन्। 27 जना पत्नीका साथ चन्द्रमा रहँदथे, तर 27 जना अत्यन्त राम्री, अत्यन्त शोभायुक्त, अत्यन्त लजालु त छँदै थिए, तर पनि किन हो मित्रवर्ग, म यसै कारण भन्न सक्दिनँ, शास्त्रमा पनि खासै कारण भेटिँदैन। तर चन्द्रमाको मन 26वटीलाई छोडेर एउटी रोहिणीसँग अलिक ज्यादा थियो, अलिक ज्यादा रोहिणीसँग मन पराउँदा रहेछन्। रोहिणीसँगै बसौँ, रोहिणीसँगै घुमौँ, रोहिणीले पकाएको मिठो जस्तै नमिठो भए पनि रोहिणीले छोइदिएदेखि अत्यन्त मिठो हुने, काहीँ जाँदा पनि रोहिणीसँगै जाने इच्छा गर्ने, यो चन्द्रमाको अन्तर्भाव रहेछ। अरू पत्नी हुँदाहुँदै पनि जहिले रोहिणीसँग मात्रै विचरण गर्ने, रोहिणी मात्रै मेरी पत्नी हुन् जस्तो चन्द्रमाले गर्दा रहेछन्। स्वाभाविक गुण हो, सबैका बराबर पति चन्द्रमा। 26वटीलाई अलिकति मन दुखेछ, रोहिणीमा के त्यस्तो छ, हामी पनि त राम्रै छौँ, हामी पनि त उत्तिकै माया गर्छौँ, हामीहरूले पकाएको पनि त मिठो हुनुपर्ने। अत्यन्त 26वटीलाई अत्यन्त मन दुखेर अन्त्यमा गएर आफ्ना बुवा दक्ष प्रजापतिलाई यो कुरा सुनाएछन् कि चन्द्रमाले हामीहरूलाई प्रेम गर्दैनन्। एक छोरी मान्छेले आफ्नो बुवालाई यो कुरो सुनाउनु भनेको कति गुम्सेर अन्तिममा सहन नसकेर सुनाएको हुनुपर्छ, यसो अनुमान गर्नु मित्रवर्ग। अन्तिममा गएर 26वटीले आफ्ना पितालाई यो कुरा सुनाए। दक्ष प्रजापतिले आफ्ना ज्वाइँ चन्द्रमालाई बोलाएर यस विषयमा थोरै उपदेश गर्नुभयो, सम्झाउनु भयो कि 26वटी 27वटी मेरी छोरीलाई हजुरले बराबर प्रेम सम्बन्ध दिएर बराबर गरेर राख्नुपर्ने, हजुरले किन यस्तो भेदभाव गर्नुभयो भनेर चन्द्रमालाई सम्झाएर पठाए। चन्द्रमाले स्वीकार गरे कि म अबदेखि यस्तो भेदभाव गर्ने छुइनँ। तर पनि चन्द्रमाको स्वाभाविक बानी, आफ्नो बानी त्यति सजिलै मित्रवर्ग कसैको पनि जाँदैन। पुनः दोहोरिँदै दोहोरिँदै त्यही प्रकरण फेरि पनि दोहोरियो, रोहिणीलाई नै ज्यादा प्रेम गर्न थाले चन्द्रमाले। अन्ततः दक्ष प्रजापतिलाई क्रोध आयो र चन्द्रमालाई क्षीण हुने श्राप दिए र प्रतिदिन चन्द्रमा क्षीण हुँदै गए। चन्द्रमालाई क्षयरोग हुने श्राप पनि प्राप्त भयो। चन्द्रमाको सारा प्रकाश लुप्त भयो, चन्द्रमा अँध्यारा भए, अन्धकार चारैतिर छायो, शरीर पनि चन्द्रमाको पुरै कालो भयो। यो देखेर अत्यन्त दुखी भएका चन्द्रमा आफ्ना साथीहरू जो इन्द्र, वरुण, कुबेर देवताहरू थिए, इन्द्र, कुबेर, वरुण देवता भए ठाउँ गएर आफ्नो दुःख राखे। इन्द्र कुबेरले पनि केही उपाय नचलेपछि परम ब्रह्म श्री ब्रह्माजीका पास गएर सम्पूर्ण वृत्तान्त सुनाए र निको हुने शक्ति वापस प्राप्त हुने कुनै विधि बताउनका निमित्त आग्रह गरेका थिए। ब्रह्माजीले चन्द्रमालाई उपदेश गर्नुभयो, हे चन्द्रमा, तिम्रो अर्को कुनै पनि उपाय छैन। यदि तिमी महामृत्युञ्जय मन्त्रको जाप गरेर भगवान शिवलाई प्रसन्न पार्न सक्यौ भने अवश्य पनि भगवान शिवका आशीर्वादद्वारा तिम्रो श्राप मुक्त हुनेछ, नभए तिमी दिन प्रतिदिन क्षीण हुँदै गर, तिम्रो प्रकाश लुप्तका लुप्त नै रहिरहनेछ। जाऊ गएर शिवजीको ध्यान गर। यसो भनेका कारणले चन्द्रमाले गएर महामृत्युञ्जयको जाप गर्न थाले। चन्द्रमाले 10 करोड मृत्युञ्जय मन्त्रको ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् यस्तो मन्त्र उच्चारण गरेर भगवान साम्ब सदाशिवको प्रार्थना गरे। भगवान शिव आशुतोष, क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, एकैछिनमा रिसाउनुहुन्छ एकैछिनमा खुसी हुनुहुन्छ। यस्ता अत्यन्त आशुतोष जो सबैभन्दा छिटो खुसी हुने देवतामा भगवान शिवको आउँछ। त्यही भएर अत्यन्त खुसी हुने शिव प्रसन्न भएर चन्द्रमालाई आफ्नो ज्योति पुनः वापस गराउनका निमित्त वरदान दिनुभयो। तर दक्ष प्रजापति पनि साधारण व्यक्ति त थिएनन्, प्रजापति थिए, ब्रह्माका छोरा। उनको श्राप पनि त्यसै टर्दैन थियो मित्रवर्ग, तर शिवजीको वरदान पनि खेर जाँदैन थियो। त्यही भएर चन्द्रमाको 15 दिनसम्म प्रत्येक दिन कला घट्ने दक्ष प्रजापतिको श्रापले र भगवान साम्ब सदाशिवको आशीर्वादले गरेर पूर्णिमाको दिन पुग्दा 15 दिन बढ्दै बढ्दै पूर्णिमाका दिन पुग्दा पूर्ण चन्द्रमाले आफ्नो आकारलाई पाउँदथे। क्षीण भएका चन्द्रमा औँसीका हुन्छन्। जब 15 दिनमा औँसी पुर्याएर चन्द्रमा शून्य भएका हुन्छन्, उनको ज्योति सकिएको हुन्छ, आकार घटेको हुन्छ, त्यतिखेर भगवान शिवको वरदानद्वारा फेरि वापस भएर पूर्ण चन्द्र भएर पूर्णिमाका दिनमा प्रत्येक दिन कला चन्द्रमाको बढ्दै जान्छ। यो भगवान शिवको आशीर्वादद्वारा चन्द्रमालाई प्राप्त भयो। र त्यति नै खेर चन्द्रमाले अर्को वरदान पनि मागे कि प्रभु, म त यस दुःखबाट हजुरको 10 करोड महामृत्युञ्जय मन्त्र जाप गरेर म मुक्त भएँ, तर कलियुगका मनुष्यहरूको पक्कै पनि यत्रो क्षमता छैन, त्यही भएर म अर्को वरदान माग्छु। जुन शिवलिङ्ग स्थापना गरेर मैले महामृत्युञ्जय व्रत गरेँ, मन्त्र जपेँ, यस शिवलिङ्गलाई ज्योतिर्लिङ्ग स्वरूप मानेर हजुर माता पार्वती सहित यस ज्योतिर्लिङ्गमा विराज भइदिनुहोस् प्रभु भनेर चन्द्रमाले आशीर्वाद मागे। र भगवान साम्ब सदाशिवले पनि अवश्य त्यस्तै हुनेछ भनेर जुन चन्द्रमाले स्थापित गरेको शिवलिङ्ग थियो त्यही शिवलिङ्गमा आफूसहित पार्वतीको ज्योतिलाई पनि समावेश गराउनु भयो। त्यही भएर यसलाई सोमनाथ भनेको हो। सोम भनेका चन्द्रमा हुन्, सोमस्य नाथ सोमनाथ, जो चन्द्रमाका नै मालिक हुन्। भगवान शिव चन्द्रमाका मालिक पनि हुन्, किन भन्दा भगवान साम्ब सदाशिव चन्द्रमालाई धारण पनि गर्नुहुन्छ। त्यही भएर सोमस्य नाथ सोमनाथ, जो चन्द्रमाका नै मालिक हुन् तिनै हुन् सोमनाथ। यसरी सोमनाथ शिवलिङ्गको स्थापना भएको हो मित्रवर्ग। नमस्कार मित्रवर्ग, म पण्डित मोहन आनन्द घिमिरे। हजुरहरूलाई कस्तो लाग्दैछ आफ्नो अमूल्य सुझाव दिन नबिर्सिनुहोला। र आगामी आउने दिनहरूमा म 12वटा ज्योतिर्लिङ्गको सम्पूर्ण यसै गरी कसरी स्थापना भएको थियो भन्ने विषयमा अवश्य जानकारी दिनेछु। र नयाँ नयाँ अरू केही कुरा सुन्ने इच्छा छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै आजको बसाइबाट म पण्डित मोहन आनन्द घिमिरे बिदा माग्दछु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।